म
चम्चा मलाई त उता लिनु
पानी पानी ल
त्यहाँ दिदी
है ल खाना खानुहोस्। मच्छरले टोकेर क्या यहाँनिर चिला चिला भयो।
खाना ए
ल सुरु गर। हामी चाहिँ सुरु गऱ्यौँ साथीभाइ हो।
दानियल बाबु माम खाउले
ए खाना अब उहाँले ग्रेभी सेभी हटाउनु भयो, हातले कि चम्चीले?
दिइहाल्नु। चम्चा नि छ
म चाहिँ चम्चीले खाइदिएला जस्तो छ।
चम्चा लिनुहुन्छ हातले।
कोहीले हातले खाँदैछन्, कोहीले चम्चीले खाँदैछन्, म पनि चम्चीले खाँदैछु।
उनीहरूले पूजा गर्नु भरे गइदिउँला के
के जोख्ने रे?
हजुर गरे खाँदी हजुर अरू सानो बिहाको बाँकी छ नि त,
कति केजी लान पाउने भयो?
अरूमा पनि मिलाउनु त पुगेन नि त, पुगेन बढी भइरहेछ, 20 किलो भइसक्यो होइन।
दानेर कता बसेको खाना त्यतै खाने, नत्र यता आइज टेबलमा नि खाली छ।
होइन होइन, लिनु न, ती राख्नु ती राख्नु ती राख्नु न।
अहिले खानु पऱ्यो अहिले पानी हो ल, तातो पानी।
कडा लामो छ त।
सामु मेरो मोबाइलभित्र छ हो।
अस्ति आइसक्रिम जरा चपाएको एकदम गाह्रो भएर आयो, पैसा सार्न हामी
दाँत चाहिँ बनाएर पठाइदियो भए एकदम बेस्ट हुन्थ्यो है।
के गर्नु मिल्दैन
हाम्रो त बनाएर पठाएको।
चम्ची भर्सेस हातको कुरा छ यहाँ।
दुखेको होइन, दुखेको छैन भने चाहिँ
होइन, त्यो अस्ति दाँत उठेर उठ्यो
दुखेको छ भने चाहिँ त्यो पुरा सफा गरेर 2 दिनपछि मात्रै गर्ने हुन्छ।
दुइटा आइसक्रिम खाएको नि हो, झरप्प त्यो चपायो, त्यो गाह्रो भएको थियो, धेरै
दाँत आँखा चाहिँ एकदम।
आएर अनि फेरि यो आमा त दाँत भिजिन्छ होइन, दाँत चाहिँ नयाँ रहेछ, राम्रो रहेछ, भर्नु चाहिँ अब मिलेन कि भ्याएन। अब यहाँ माझबाट कहाँ जान पाइयो त?
त्यहाँ मैले त्यहीँबाट लिएर आउनु।
हजुर।
आज त हुनु हुँदैन।
अर्को पनि लैजाऊ, अरूलाई चाहिन्छ।
तातो पानी को को लिनुहुन्छ?
अहिले खाइसक्यो।
ए उठिन्छ,
जाडो ततालो हो।
पुग्छ होला, पुग्छ, यो सानो मात्रै सानो मात्रै भइहाल्छ।
जाडो भए चिसो गरिबमा कता तातो खानु।
मेरो छ दाल।
तपाईँहरू क्रिसमसमा पनि तपाईँहरूले बाँडेर हो है।
हुन्छ।
कम्ती मलाई पुग्छ दिदी, धन्यवाद। भयो भयो।
मलाई चाहिँ पुग्यो। होइन, मलाई पुग्छ।
पहिले यो खाइसकौँ, यो खाइसकौँ पहिले। यो खाइसकेपछि म चाहियो भने मागौँला।
विदेश जाने भन्नु हुँदैन त, बेसरी ऊ हुन्छ त, निन्द्रा कहाँ भोक कहाँ हुन्छ त।
विदेश जाने भएपछि अब यहाँ केही दिनसम्म त न टाइम मिल्छ खानाको टाइम, न सुत्नको टाइम।
त्यही सामान यता
फेरि निन्द्रा पनि लाग्दैन क्या हतान।
अहिले जानु पायो भने हर्कले निन्द्रा ऊ हुन्छ। अब भोलि पर्सि गइसकेपछि त्यहाँनिर गएपछि फेरि अब
राम्रोसँग
ढुक्कले नबस्नु।
होइन, हामी त खाइहाल्छौँ नि।
बाक्लो लुगा भएर चाहिँ गह्रो हुन्छ कि लुगा त यति पनि हुँदैन बाक्लो बाक्लो भएर।
विशाल भाइहरू चिन्नुहुन्छ नि होइन? माथि त्यो गाम्चामा छ नि।
गाउँ जानुभएको छ?
अहिले गाम्चामा सरेको छ नि, जानुभएको छ नि। ऊ पहिला काम गर्नुहुन्थ्यो नि छारी क्लबको अलिपट्टितिर, छारी क्लब माथितिर हो, त्यसको अपोजिट हाम्रो अगाडिको फर्निचर त्यो पसलहरू सबै त्यो विशाल भाइहरूले काम गर्ने ठ्याक्कै अगाडि।
हो। त्यहीँ हो पसल हो तपाईँको?
हाम्रो त्यहीँ हो अहिले।
बाहुनधारमा?
बाहुनधार होइन, माथि हुकुम भन्नु होला, हुकुमको होइन, विशाल भनेको विशाल भाइहरू छन् नि त्यो हाम्रो दानियल सरले फलो गर्नुहुन्छ अनि पहिला चाहिँ माथि, अहिले चाहिँ माथि उसमा सर्नुभएको छ के अरे माथि गाम्चामा।
हो।
पहिला चाहिँ यहाँ छारी क्लबको यता माथिल्लोपट्टि टपमा हुनुहुन्थ्यो नि, साङ्लेसभन्दा उता।
बाबु माम थोरै।
ए
म यो खाइसकौँ पहिले।
हजुर, मलाई पुग्यो, थपिसकेँ मैले। अब डबल हो।
मैले खाएर विचार गरौँ, थपौँ कि नथपौँ भन्ने कुरो चाहिँ अहिले थाहा हुन्छ।
कार्गो त दिदी त्यो कुन कुन लाने छुट्टो छुट्टैले गर्नुपर्छ अरे, खानेकुरा लुगा एकै ठाउँमा।
अस्ति नै उता राजुहरूले एलिजालाई मगाएको थियो, अनि म त्यसरी
10 केजीको 20-25 15-16 हजार।
मालदामा। तर मालदामा लाने
सानो एक टुक्रा ल भ्यास ल ल भयो ल ल जिउ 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 ल पुगेपछि यति चाहिँ खाइने भयो खाना साथीभाइ हो।
होइन, मैले थपिसकेँ।
मैले पनि थपेँ यति खाना। रोटी खाएँ क्या अघि, रोटी नखाएको चाहिँ डह्रो जान्थ्यो।
हजुर।
खाजा खाइहाल्यो, यो यति पनि डह्रो गएकै हो नि। अब कति मान्छेले यति खाँदै खाँदैन।
पुग्यो, सबै थोक पुग्यो। अब यो सिध्याउनु पर्छ, यो चाहिँ सिध्याउनु पर्छ।
उयो त भित्र को बाबु हो? बाबु ल नानी चना थप्दै त।
चना खाँदैन हुन्छ भित्रै।
त्यो चामुण्डभन्दा माथि चाहिँ तपाईँको कारखाना त्यहीँ हो कि उता?
कारखाना
कारखाना त्यहीँ हो है?
चाङ्लेसभन्दा अलिकति नम्बर राख्नुभयो भने चाहिँ हजुर
ल ल, तपाईँ कहिलेको नम्बर छ?
432 लाख।
हजुर, मसँग छ तपाईँको।
पातलो भएर हो कि।
होइन,
अँ।
यस्तो चाहिँ ठिकै छ,
हाम्रो अनुग्रहलाई त त्यहाँ सबैले बच्चा भन्छ अरे, काम गर्ने ठाउँमा नि बच्चा, तिमी बच्चै छ भन्छ अरे। सानो ज्यान भएर।
उसको अलिक ज्यान लाग्यो भने चाहिँ राम्रो हुन्छ होला।
म यो हड्डी सड्डी खाइन होला।
हड्डी त के खानु होइन, हिलो छ ल, म भन्थेँ, म यी म बाटी यी म सार्नु त्यसो हिलो भएन भइदियो म।
त्यसो नभन, हामी पनि हिलोबाट जन्मे हो के?
जन्मे पनि जन्मे हो, हामी हिलो भनेको कहाँ यहाँ के अरे हिला कहाँ?
होइन, हिलो भएको हिलो माटोतिर।
हिलोबाट जन्मेको रे उहाँ।
यहाँ पानी ल्याउनु उहाँ छ पानी।
हिलोबाट जन्मेको रे उहाँ, हिलोबाट।
हिलो होइन, हिलो माटो।
मैले त्यो भन्नु खोजेँ होइन,
हिलो माटोमा हुर्केको भन्न लाग्यो।
ओभानो त्यो भयो नि, सुत्केरीले त ओभानो नराख्नु होला नि त, होइन?
हिलो माटोमा हुर्केको भन्न लागेको, जन्मे अरे।
आमाहरू कस्तोमा बस्नु हो, उहाँहरू त हस्पिटलमा नि मजाको।
रेशम दाइ,
जाडोमा हिटरवाला,
हुर्केको भन्न लागेको है मैले, त्यहाँ भनिदिनु।
जाडोमा हिटरवाला, गर्मीमा के अरे एसीवाला हो नि त होइन?
अब उहाँले जानै दिनु भयो बिचरा। अब पेट ठुलो भएपछि यहाँतिर बस्नु पर्यो।
चाहिने भन्दा बढी खाइयो, भुँडी फुटुन्जेल।
भुँडीमा राख्दा उ गर्ने हो क्या हो यो कालो के छ?
भयो।
भुँडी फुटुन्जेल भइगयो, बढी भयो।
होइन, हुँदैन हुँदैन, ल।
के म यस्तो नखाने।
सही पुग्यो भन्दा भन्दा पनि थपेको थपेकै छ।
मासु चाहिँ खानु।
हजुर, मासु जे पायो। 15 15मा आउँछ, हप्ता हप्ता आउँछ एकादशी चाहिँ। त्यो दिन चाहिँ नखानु, अहिले खाने।
के अरे रोटी खाने होला जस्तो।
ए राजकुमारी।
है, यस्तो भयो, सबैले खाइसके, बाई बाई।